झारी फारनमा गएको दाउरा लिएर आएको हामी।
ए ल, आज हाम्रो यहाँ के छ कार्यक्रम? दाउरालाई भाग लगाउने कार्यक्रम छ होइन?
दाउराको भाग लगाउने कार्यक्रम छ।
दाउरालाई भाग लगाउने कार्यक्रम छ। दाउरा बोक्ने मान्छे यहाँ हुनुहुन्छ, दाउरा झिक्ने मान्छे यता हुनुहुन्छ,
अलि बोल्ने मान्छे कता हुन्छ?
बोल्ने मान्छे पनि यता हुनुहुन्छ। यी
बोल्ने मान्छे कता छ?
अब कतिवटा भाग छन् हामी हेर्छौँ।
आज 3 दिनको दिन ल्याएको हामीले दाउरा।
ल, 3 दिनमा दाउरा आएको छ। जसरी भैँसी काटेको बेलामा मासुको भाग लाग्छ, त्यसरी आज हाम्रो यहाँ दाउराको भाग लगाउने कार्यक्रम चलिरहेको छ। हाम्रो टोलको दाउरा हो यो। अनि त्यस पछाडि हाम्रो यहाँ 22वटा भाग लागेको छ।
हेलो गाइस, 21वटा भाग हो।
हाम्रो त्यस पछाडि यहाँ दाउरा भाग लगाउने कार्यक्रम चलिरहेको छ।
फाइनली गाइस, हामीले दाउरा काटेको फाइनली गाइस यो हेर्न सक्नुहुन्छ दर्शकवृन्द होइन, हाम्रो दाउरा काटेको 21वटा भाग लगाउँदैछौँ। अनि त्यसपछि चाहिँ बाँड्ने तर्खरमा हुन्छ चिट्ठा अनुसार।
कति भाग?
अनि हाम्रो भाग चाहिँ 21 छ,
21 भाग।
21 छ। अब पर्ने सर्ने अब यताउति है कस्तो हुन्छ चिट्ठा अनुसार हो।
चिट्ठा अनुसार। त्यस पछाडि हाम्रो यो सबै दाउराहरू यहाँ बोक्ने मान्छेहरू, यहाँ दाउराहरू बोक्ने मान्छे हुनुहुन्छ।
हाम्रो दर्शकहरू हेर्न चाहनुहुन्छ, दर्शकहरू हेर्न सक्नुहुन्छ।
हाम्रो यहाँ 21 भाग दाउराहरू हामी यहाँ टोलमा भाग लगाउँदैछौँ। कसलाई कुन भाग पर्छ त्यस पछाडि हामीले यहाँ चिट्ठा लगाउनेवाला छौँ। अनि यहाँनिर बुहारी नानी छिन्, मक्ख परेकी छिन्। त्यस पछाडि हामी यहाँबाट पनि मजाले हेर्न सक्छौँ। नभाग्नुहोस् मित्र। अनि ल, यहाँबाट मजाले देखिन्छ है। जसरी हामीले राँगा काटेको बेलामा मासुको भाग लगाउँछौँ, त्यसै गरिकन यहाँ दाउराको भाग लागेको छ आज। हाम्रो यो टोलवासीहरू एकदमै हर्षित हुनुहुन्छ, साह्रै खुसी हुनुहुन्छ। बुढो मान्छेलाई पनि यहाँ गाह्रो भएको छ चिसोले। बुढो मान्छेलाई पनि अब यो दाउराले केही राहत गर्ला भन्ने हामीलाई लागेको छ। अनि हाम्रो यहाँ माल्दा मजाले बस्नुभएको छ। दाउराको अनिकाल भएको कारणले यस्तो यिनी साना कुइया मुइया ठुटामुटाले बाल्नु परेको अवस्था छ। अब चाहिँ नै हाम्रो टोलमा यतिका दाउरा आएपछि केही न केही प्रत्येक केही राहत हुन्छ भन्ने हामीलाई लागेको छ। खै ए मुल्ला, ल मुल्लाले एकदमै ठुलो दाउरा ल्याएको अवस्था छ यहाँनिर। ल मुल्ला, ओ बाहुबली, बाहुबली एकदम राम्रो छ। ल बाहुबली हो। ल भागहरू एकदमै नरम गरम है सब मिलाएर। ल मुल्ला एकदम राम्रो, ठिक छ, बोकेछ है यसले चाहिँ अहिले चाहिँ बोक्यो, यसले अहिले चाहिँ नि बोकेकै छ है। एकदम ठुलो भारी बोकेको छ यसले। यो चाहिँ नि यसले बल लुकाएको रहेछ अघि न, अहिले चाहिँ देखायो। धेरै राम्रो छ। ल ठिक छ सबैजनालाई। ल यतिका दाउरा भएपछि प्रत्येकको घर घरमा अब आगो ताप्नलाई, भात पकाउनलाई केही हर्ज नहुने भयो होइन त भाउजू? हो ल ठिक छ। यतिका दाउरा भयो भनेपछि यो वर्ष जसोतसो धकलिन्छ। हाई नगर्नु, अलि बिस्तारै बिस्तारै गर्नु, बुढाबुढी मान्छे कहीँ चोटपटक लाग्न सक्छ। अलि सानो सानो गराउनु है, अलि बिस्तारै बिस्तारै। अनि जवान जवान केटाहरू छन्, उनीहरूले गर्छन्। ल यतातिर पनि छन्,
हजुर, हामी जवान केटीहरू छौँ, दाउरा
यतातिर छन्। ल के छ, के छ, कतिको दुःख भयो जङ्गलबाट काटेर ल्याउँदाखेरि?
दिन लाग्छु। बहुत दुःख भयो, बहुत मेहनत, बहुत मेहनत।
ल भन्नुहोस् त,
गाइस, बहुत दुःख भयो भन्नु।
दुःख भयो। कति दिनको दाउरा हो?
3 दिनको दाउरा हो।
3 दिनको दाउरा होइन?
हजुर,
ल आज बाँड्नेसँग 4 दिन भयो नि, सही कुरा हो।
बाँड्नेसँग 4 दिन भयो।
ए हो, ल ठिक छ। ल अब यतिका दाउरा भयो भने एक वर्षलाई मजाले हुनुहुन्छ। कहाँ हो, कहाँ हो, कहाँ हो?
सर यसो होइन, अब यसो बाँड्ने कार्यक्रम खतम गरेर अब यसो भोक लाग्यो भात खान लाग्ला।
ल भात खाएर आएर त्यसपछि गोला पर्ता हुनुपर्छ। यहाँ चिट्टा सिट्टा तान्ने कार्यक्रम पनि हुन्छ। 21 घर छ टोटल। 21 घरमा अब कसलाई कुन भाग पर्ने हो यो कसैलाई पनि थाहा छैन। तर एकदमै निष्पक्षका साथमा हामीले बराबरी तरिकाले अनि यो भाग लगाउने कार्यक्रम गरेका छौँ। यसमा चाहिँ नि अब कसलाई कुन भाग पर्छ भन्ने कुरा थाहा छैन होइन, तर जसलाई जुन भाग पऱ्यो भने एकदम बराबर छ। ऊ त्यहाँ आगो ताप्न लागेको चाहिँ छिमेकी हुनुहुन्छ दुईजनालाई मैले जुम गरेर देखाइदिएको छु होइन। हो उहाँ चाहिँ मजाले आगो ताप्दै हुनुहुन्छ। उहाँहरूसँग दाउरा नभएर त्यो झार कता प्लास्टिकहरूले आगो ताप्दै हुनुहुन्छ। आशा राखौँ अब पक्कै पनि यो दाउराले आगो ताप्नलाई धेरै राहत पुर्याउनेछ, खानासाना पकाउनलाई धेरै राहत गर्नेछ। ल ठिक छ। ओहो ल आरामले है। हाम्रो घरको चेलीबेटीहरू, हाम्रो टोलको चेलीबेटीहरू, हाम्रो गाउँका यिनी छोरी बहिनीहरू साह्रै तगडा छन्। ल मजाले छोरा मान्छेभन्दा के कम हामी भनेर कसिएका छन्।
हाम्रो यो गाउँ टोलका हाम्रा छोरी चेलीहरू यति तगडा छन्, यत्र यता मुढाहरू बोक्छन्, तर हाम्रा गाउँका छोराहरू भन्ने कुराहरू यस्तरी यहाँ गोजीमा हात लगाएर बसिरहेका छन्।
क्यामेरा त्यो नफर्का बोकी ढाला छिर्ने हाम्रो।
अनि त्यस पछाडि ल ठिक छ, यतातिर धेरै राम्रो छ। यिन दुईजनाले पनि यहाँनिर उठाएकै छन्। ए तिमी पनि त्यता रहेछौ, ल ठिकै छ। राजेन्द्रको श्रीमती, राजेन्द्रले पनि विदेशबाट हेर्दै हुनुहुन्छ हामीलाई भन्ने कुरा एकदमै ठम्याइ छ। ल ठिक छ, धेरै राम्रो छ। ल है, ल भागहरू एकदमै बराबर, नरम गरम सबै मिलाएर, ठुलो सानो सबै मिलाएर, कोहीलाई मासु मासु पर्न सक्छ, कोहीलाई छाला छाला पर्न सक्छ, कसैलाई हड्डी हड्डी पर्न सक्छ। छाला मासु हड्डी सबै मिलाएर, छाला मासु हड्डी सबै मिलाएर अनि भाग लगाउनु हुन विनम्र अनुरोध गर्दछु।
छाला नगर उता जाऊ, कति गरायो।
धन्यवाद छ। अनि छाला हड्डी मासु सबै मिलाएर है, कसैलाई छाला छाला पर्न सक्छ, कसैलाई हड्डी हड्डी पर्न सक्छ, कसैलाई मासु मासु पऱ्यो भने त खुसी हुन्छन्। त्यसै कारणले सबै मिलाएर हड्डी छाला मासु यो सब मिलाएर सबै कुराहरूलाई मिसाउनु पर्यो अनि मिलाएर दिनु पर्यो। ल यहाँ बुढाबुढी मान्छेहरूको यहाँ हत्या छ यो अब उहाँहरूलाई पनि केही राहत हुन्छ भन्ने मलाई आशा लागिरहेको छ अब यो दाउराले। ल ठिक छ। उहाँ हामी हेर्न सक्छौँ जुम गरेर, उहाँ चाहिने आगो तापिरहनु भएको छ। स्थिति धेरै गम्भीर छ। आजको मौसम धेरै चिसो भएको कारणले एकजना अर्को पनि आउनुभएको छ, उहाँ पनि यही दाउरैको लागि आउनुभएको छ। जनशक्ति यहाँनिर कम भएको कारणले यहाँनिर दाउरा उहाँ पनि बोक्न आउनुभएको छ। अब हामी यो दाउरालाई अब गोलापर्था गर्नतिर लाग्छौँ। गोलापर्था गरेर हामीले अब गोलापर्था गर्नेछौँ, कसलाई कुन भाग पर्छ भनेर हामी यहाँनिर मजाले गोलापर्था गरेर हामी अगाडि बढाउनेछौँ। जुन जुनमा कम कम छ त्योमा थप्ने काम गर्नुहोला, लाइनसँग हाल्दै जानुहोला। अहिले बिसाउनु भएको छ यहाँनिर हाम्रो महानुभावहरू, उहाँहरू धेरै थाक्नुभयो किनकि बिहानबाट बोकेको बोकै हुनुहुन्छ, मन्द मन्द मुस्कानको सहितमा। जे होस् यति काम गरेर भए पनि कोही दुखी हुनुहुन्न, हरेकको चेहरामा मुस्कान छ, कोही दुखी हुनुहुन्न। जे होस् हो, यही हो गाउँले जीवन भनेको, साह्रै खुसी हुनुहुन्छ। मुल्ला हो, सबभन्दा ठुलो मुल्लाले उठाउँछ, मुल्ला बहुत तगडा रहेछ, सबभन्दा ठुलो मुल्लाले उठाएको छ अघि न, सबभन्दा ठुलो मुल्लाले उठाएको छ अघि न।
मुल्लै जस्तो छ।
मुल्ला रहेछ तगडा सबभन्दा। ए ल ओहो, बड्डालाई नै बड्डी, बड्डालाई के भन्दाखेरि बड्डी पनि बोल्नुभयो। ल ठिक छ, त्यो सपोर्ट लाग्नै पर्छ। यतातिर बुहारी पनि मन्द मन्द मुस्कानसहित ऊ छिन्। ल उतातिर चाहिँ नै यो किङ जोङले अब त्यहाँनिर नुन खुर्सानी भात खान लाग्यो क्या। ल ठिक छ। यतातिर चाहिँ यहाँ कोही चाहिँ नि दाउराको रासमा चढेर दाउरा झिक्दैछिन्। जे होस् सबैको मुहारमा खुसी छाइरहेको छ, किनभनेपछि आज दाउराको भाग लाग्दैछ, हरेकको घर घरमा दाउराहरू जाँदैछ। त्यसै कारणले हरेकको मुहारमा खुसी छ, मुस्कान छ। सबैको घरमा अब दाउराको कमी नहुने भयो।
डाँडामा नयाँ मान्छे आछन् त्यो पनि देखाउनु।
ए हो,
डाँडामा कोही कोही मान्छे नयाँ नयाँ छन्।
त्यस पछाडि यहाँनिर यिनीहरू दुईजना चाहिँ नि मजाले गफहरू चलिरहेको छ, गफ सिद्धिया छैन।
Tractor driver.
ए ओके ओके, ट्र्याक्टर ड्राइभर ठिक, स्टाफ ठिक ठिक ठिक। यो घरमा चाहिने पानी भरेर ट्याङ्कीबाट चुहिरहेको छ, यो घरको मान्छेलाई थाहा छैन।
यता फेरि को को मान्छे कता गइरहेका छन्?
अनि ल एकदमै राम्रोसँग, अनि जसरी हामीले खसी काटे बेलामा, राँगा भैँसी काटे बेलामा मासुको भाग लगाउँछौँ, त्यसै गरिकन आज हाम्रो यहाँ दाउराको भाग लागेको छ। जति पनि सम्बन्धित निकायको व्यक्तिहरू नजिकै हुनुहुन्छ, तपाईँहरू कृपया आफ्नो भाग उठाउन आउनुहोला। पहिला हाम्रा बाहरूले पनि राँगा भैँसी काटे बेलामा हामी डोको लगेर उठाउन जान्थ्यौँ मासुको, हो त्यस्तै गरिकन तपाईँ आज आफ्नो आफ्नो भागहरू लिन आउनुहोला। नयाँ मान्छेहरू थपिनु भएको छ, अनि हेर्दाखेरि ब्युटिफुल सुन्दर राम्रो हुनुहुन्छ, उहाँ पनि हाम्रै टोलको हुनुहुन्छ। अनि एउटा फेरि यहाँनिर कादर खान आएको छ, यहाँनिर आगो ताप्न, बुढाबुढी भन्दा पनि अझै धेरै झन् धेरै बुढो पल्ट्या छ यो। यति जवान मान्छे भएर पनि यहाँ सबैजनाले काम गर्दै गर्दाखेरि त्यो आगो तापेर बसेको छ। त्यसलाई सायद दाउरा चाहिन्न होला, ग्यास भए पुग्छ होला त्यसलाई, किनकि अब त्योसँग धेरै पैसा हुनसक्छ। ल धेरै धन्यवाद छ सबैजनालाई, राम्रो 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 गर्नुभएको छ सबैले। ल धेरै राम्रो छ।
उहाँहरू स्टाफहरू हुनुहुन्छ, त्यसै कारणले उहाँहरूले ए एउटा म्याजिक ड्राइभर हुनुहुन्छ, एउटा ट्र्याक्टर ड्राइभर हुनुहुन्छ, अनि उहाँ पनि ट्र्याक्टर ड्राइभर हुनुहुन्छ, तिनवटा स्टाफ हुनुहुन्छ।
म्याजिक ड्राइभर, म्याजिक ड्राइभर
आबै के गर्नुहुन्छ?
जुम गरेर।
कटै कटै आबै हेर्दा चिसोमा। ओहो आबै, ल ल ल ल, ओहो आबै, ओहो। ल यहाँ सुन खसेको अवस्था छ, ल सुन हराएको अवस्था छ, नहराउनु होला, सुन आजभोलि घुइयाको भाव छ।
जातरे सुने एउटा गर्ने अर्को बिग्रिन्छ।
ल एकदमै धन्यवाद छ सबैजनालाई। ल ल ल राम्रोसँग गर्नुहोस्। अब गोला प्रथा गर्नेवाला छु मैले, सबैजना तयारी भएर बस्नु होला।
अब लाग्यौँ दाइ।
ल ल ल सबैजना तयारी भएर बस्नु होला।
कति लामो भयो?
अनि उहाँ चाहिँ नि भुँडी फर्काएर कच्छा लगाएर यो जाडोमा आगो तापेर, अनि यो बुढाबुढी मान्छे भन्दा नि झन् यो जवान मान्छे, यो हाइएस्ट ड्राइभर। ओहो ल ल ल, जवानहरूले यसरी बोकेको अवस्था छ, धेरै खुसी लागिरहेको छ। अब हामी चाहिँ नि फाइनल हामी अब यो दाउरा बाँटेको भिडियो नेक्स्ट पार्टमा ल्याउनेछौँ, तपाईँहरूले प्रतीक्षा गरेर बस्नुहोला।
पुरियामा आयो फेरि यो। हँ? अब गयो नि त। गया खाए न खोला खाए भोलि खाए न।
धन्यवाद।